आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म बिष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 5 गते बुधबार, तदनुसार 19 जुन 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ, जस अन्तर्गत हरियाली जुन ग्रिनरी भन्छौँ यसले वास्तु दोष चाहिँ कसरी हटाउँछ यस सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखा मयूराणां नागाणां मणयो यथा तद्वत् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि स्थितं। जसरी नागको शिरमा मणि विराजमान छ त्यसै गरी सम्पूर्ण शास्त्रको शिरमा ज्योतिष शास्त्र विराजमान छ भन्दै आजको सूर्योदय 5:10 र सूर्यास्त 7 बजे हुनेछ। आजको चन्द्रमा तुला राशिमा, द्वादशी तिथि, विशाखा नक्षत्र, सिद्ध योग र बालवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन प्रयास गर्दा अवसर प्राप्त हुने दिन छ। धन आर्जन हुने योग देखिन्छ। यात्राको समय रहेको छ। कार्य गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। पढाइमा मन बढ्ने दिन छ। भेटघाटमा सहभागी हुनुपर्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन उन्नति प्रगति हुने दिन देखिन्छ। स्वास्थ्यको विषयमा केही धनहानि हुने समय छ। नवीन कार्यमा हात नहाल्नु राम्रो हुनेछ। मातृलाई सामान्य चर्मरोग देखा पर्न सक्नेछ। व्यवसाय गर्नेहरूको लागि दिन राम्रो छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन सामान्य चर्म समस्या देखा पर्न सक्नेछ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। वाणी प्रभाव बढ्ने दिन छ। विद्यार्थीहरूका लागि पढाइ यात्राको योग रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन पारिवारिक भेटघाटले मन प्रसन्न हुने दिन देखिन्छ। यात्रामा प्रवेश नगर्नु राम्रो हुनेछ। व्यापार व्यवसायमा फल प्राप्तिको समय रहेको छ। विद्यार्थीहरूका लागि पढाइमा रुचि बढ्ने दिन छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा वृद्धि हुने दिन देखिन्छ। आफन्तहरूसँग धन आउने योग छ। स्वास्थ्यमा हल्का सुधार आउने देखिन्छ। मित्रहरूसँग वैचारिक मेलको योग रहेको छ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको समय रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन व्यापारिक लगानीहरू प्राप्त हुने देखिन्छ। जग्गा सम्बन्धी काममा फल प्राप्ति हुने योग छ। वैदेशिक यात्राको समय रहेको छ। अस्तित्व प्रभुत्व बढाउन सफल भइनेछ। विलासी क्षेत्रमा प्रवेश नगर्नु राम्रो हुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा अर्थ प्राप्तिको समय छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। आफन्तहरूसँग शुभ भेटघाट हुने दिन छ। पराक्रमबाट कार्यसिद्धि हुनेछ। सम्मान प्राप्त हुने दिन छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन सामान्य शिररोग समेत देखा पर्न सक्नेछ। साथीभाइहरूबाट खर्च हुने समय देखिन्छ। व्यवसायमा सामान्य लाभ देखिन्छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। विद्यार्थीहरूको लागि पढाइ अध्ययनमा रुचि बढ्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा सामान्य बाधा देखिन्छ। जिम्मेवारी प्राप्त हुने दिन छ। सञ्चित धन खर्च हुने समय छ। अध्ययनमा सफलता मिल्ने दिन छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन पारिवारिक भेटघाटले मन प्रसन्न हुने दिन छ। नेत्रमा सामान्य विकार हुनेछ। आउने दिन देखिन्छ। पराक्रमबाट कार्यसिद्धि हुने समय छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी हुने दिन छ। अध्ययनमा मन बढ्ने समय छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। व्यवसायमा लगानी गरेमा श्रमको उचित लाभ हुनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन भाइहरूबीच प्रेम सद्भाव रहनेछ। आर्थिक लाभ हुने दिन रहेको छ। कार्यमा उन्नतिशील समय रहेको छ। भूमि लाभको योग छ। वैदेशिक यात्राको समय देखिन्छ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा हरियालीबाट वास्तु दोष हरण सम्बन्धी विषय रहेको छ। घरको वरिपरि बगैँचा र हरियो बोट बिरुवा लगाउनु शुभ हुनेछ र गुलमोहर, निम, आँप, लिची, मेवा, अनारको वृक्ष अत्यन्त शुभदायक देखिन्छ, शुभदायक हुन्छ वास्तुशास्त्र अनुसार। तर निमको वृक्ष भने अलि टाढा लगाउनु पर्दछ र यसरी वृक्षहरू र हरितगृह आफ्नो वरिपरि हुँदाखेरि चाहिँ विभिन्न वास्तु दोषहरू हरण हुने भन्ने वास्तुशास्त्र ज्योतिषशास्त्रमा उल्लेख छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउनुहोला। स्क्रिनमा दिएको यो नम्बरमा कल गरेर आउन सक्नुहुनेछ। हजुर, कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना दिँदै आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।